नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्रको फोहोर व्यवस्थापन गर्न अत्यन्तै जटिल र चुनौती बढ्दै गइरहेको छ। तर पनि काठमाडौँ महानगरपालिकाले ती चुनौतीहरूलाई सामना गर्दै फोहोर व्यवस्थापन गर्नको लागि सक्रिय रूपमा आफू लागिरहेको छ। नगरवासीहरूलाई फोहोर व्यवस्थापन गर्नको लागि सचेतना जगाउने मात्र होइन, फोहोर व्यवस्थापनको टुङ्गो लगाउने काम समेत महानगरपालिकाले गर्दै आइरहेको छ। काठमाडौँ सहरलाई सफा सहर र सुन्दर सहर बनाउनको लागि फोहोर मैला व्यवस्थापन कसरी गरिरहेको छ काठमाडौँ महानगरपालिकाले, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
निर्वाचित जनप्रतिनिधिको आगमनसँगै काठमाडौँ महानगरपालिकामा गरिने सुधारहरू मध्येको पहिलो प्राथमिकतामा स्वच्छ र सफा सहरको खाका रहेको छ। यसको सार्थकताका लागि महानगरपालिका लागि परेको छ। काठमाडौँ महानगरपालिकालाई स्वच्छ र सफा सहरको रूपमा विकास गर्नका लागि महानगरपालिका नगर कार्यपालिकाको जेठ 17मा सम्पन्न पहिलो बैठकमा नै क्लिन the city अभियानको निर्णय गरिएको थियो।
काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारीसहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन the city अभियान थालनी गर्ने।
निर्णय गरेको भोलिपल्ट अर्थात् जेठ 18 गतेबाट सुरु अभियान अन्तर्गत महानगरपालिकाले वडा स्तरदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
यो हाम्रो जन्म कर्म थलो महानगरपालिका हो। यसलाई यो महानगरपालिकालाई अझ महानगरपालिका बनाउने हाम्रो दायित्व हो। त्यसकारण आफू आफूमै म भनेर यो मेरो दायित्व हो भनेर सम्झिनु पर्यो। हामीमै चेतना आउनु पर्यो। चेतना हामीमा नआइकन हामीले केही गर्न सक्दैनौँ।
क्लिन the city अभियानलाई सार्थकता दिने उद्देश्यले हाल काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग र कादम्बरी क्याम्पसका विद्यार्थीहरूबाट फोहोर मैला व्यवस्थापन सम्बन्धमा जनचेतना अभिवृद्धिका निम्ति घर दैलो कार्यक्रम सञ्चालन भइरहेको छ।
यो सहरलाई सदैव सफा, स्वच्छ सफा राख्नुपर्ने हाम्रो उद्देश्य हो र यहाँ बसेका नागरिकहरूले पनि फोहोर गर्नु हुँदैन, यो सहरलाई सफा राख्नुपर्छ भन्ने एउटा चेतना जागोस्, त्यो जगाउने उद्देश्यले हामीले काठमाडौँ महानगरपालिकाले यहाँको कर्मचारी लगायत विभिन्न कलेजहरूको विद्यार्थीहरूलाई लिएर उहाँहरूको घर घर पसल पसलमा गएर फोहोर व्यवस्थापन आफैले गर्नुपर्छ, फोहोर उत्पादन गर्नेले नै फोहोर व्यवस्थापन गर्ने हो र आफ्नो घरको वरिपरि सफा गर्नुपर्छ र प्रत्येक व्यक्तिले आफ्नो घर वरिपरि सफा गर्यो भने पक्कै पनि यो सहर सफा हुन्छ भन्ने उद्देश्यले, चेतना जगाउने उद्देश्यले हामीले चाहिँ यो अभियान घर दैलो कार्यक्रमको अभियान सुरु गरेका हौँ।
चैत्र मसान्तसम्म चल्ने यस अभियानमा कादम्बरी क्याम्पसका 45 जना विद्यार्थीहरूको सहभागिता रहेको छ। विद्यार्थीहरू दुईवटा समूह बनाई रुट अनुसार महानगरवासीहरूलाई विभिन्न पर्चासहित जनचेतना फैल्याउने कार्यमा संलग्न रहेका छन्।
प्लास्टिक भएको चिजलाई छुट्टै राखेर अनि कुहिने चिजलाई छुट्टै राखेर त्यसबाट मल बनाउन सकियो, त्यसलाई हामीले बेचेर पैसा कमाउन पनि सकियो भन्ने कुराहरू उहाँलाई सचेत गरायौँ भने अहिले भइरहेको वातावरण प्रदूषणमा केही कमी आउँछ भन्ने हाम्रो धारणा छ।
म्याक्सिममले गाली गर्ने क्या, अब यहाँ नराखिदिनु भन्दा नि हामीले 15 वर्षदेखि राखिरहेको, अहिले किन हटाउनु अनि फोहोरहरू व्यवस्थित गरिदिनु भन्दाखेरि तिमीहरूले आएर सोधिदिन्छौ जहिले जहिले, आज एक दिन पो आउँछौ त, अरू बेला आउँदैनौ भन्ने हो। त्यस्तै प्राय नेगेटिभ, अनि कति ठाउँमा चाहिँ आफै पनि त्यो म्यानेज गर्नु भएको छ।
म्याक्सिममहरूले चाहिँ जे होस् राम्रो रेस्पोन्स दिइरहेको हुन्छ, तर केही मान्छेहरू चाहिँ अलि आक्रोश हुने, गाली गर्ने, नगरपालिकाले केही काम गर्दैन भन्ने एन त्यान कुरा गर्छ, जे होस् रिसाउँछ धेरै मान्छेहरू चाहिँ।
हामीले नियम कानुनहरू यो यो छ है भनेर भन्नु त पर्छ नि त, र त्यही भनाएको हो। अनि सर्वसाधारणहरूले नै थुप्रै गुनासोहरू त गर्नुभएको छ र हामीले पनि थुप्रै कुराहरू सिक्यौँ, अब कसरी क्राउडहरूलाई डिल गर्ने।
विद्यार्थीहरूको सक्रियतामा उनीहरूको परिवारसँगै समाज सचेत हुने भएकाले अभियानमा विद्यार्थीहरूलाई सहभागी गराइएको महानगरपालिकाको भनाइरहेको छ।
त्यो विद्यार्थी जुन भविष्यको लागि एउटा स्रोत व्यक्तिको रूपमा एउटा विकास हुन्छ र त्यो विद्यार्थीले जाने भने त्यो घरबाट त्यो विद्यार्थीको घर परिवारलाई सिकाउँछ नम्बर 1, र आफैले पनि सिक्ने भयो।
त्यसपछि गएर त्यो वरिपरिको समाजलाई सिकाउँछ उसले। त्यसपछि गएर उसले गएर आफ्ना भावी सन्ततिहरूलाई पक्कै पनि आफूले सिकेपछि पक्कै पनि सिकाउँछ। जब प्रत्येक घर, व्यक्ति, घर र टोल सफा हुन्छ, सहर सफा हुन्छ। त्यसकारणले विद्यार्थीहरूले सिकेको कुरा सहज तरिकाले त्यो समाज विकास हुनलाई, त्यो समाजमा चेतना फैलाउनलाई एउटा सबभन्दा छिटो माध्यम हो भन्ने हामीलाई लाग्छ। त्यस कारणले विद्यार्थीहरूलाई हामी परिचालन गरेर सफा राख्ने अभियान कार्यक्रम सुरु गरेको हो।
महानगरपालिकाको फोहोर सङ्कलनका लागि हाल करिब 40वटा निजी क्षेत्र सक्रिय रहेका छन्। ती सबैले सार्वजनिक स्थानमा नै फोहोर सङ्कलन गर्दै आएका छन्। तर महानगरपालिकाले पछिल्लो समय सार्वजनिक स्थानमा फोहोर सङ्कलनलाई निषेध गरेको छ। सार्वजनिक स्थानमा फोहोर सङ्कलन निषेध भए पनि स्थान अभावसँगै स्थानान्तरणका लागि जग्गा उपलब्ध गराउने जिम्मा स्थानीय निकायको रहेको निजी क्षेत्रहरू बताउँदै आएका छन्। काठमाडौँ उपत्यकाको अन्तिम फोहोर विसर्जन गर्ने स्थानका रूपमा नुवाकोट जिल्लाको ओखरपौवा स्थित सिसडोल रहेको छ। सो स्थानको करिब 1781 रोपनी जग्गामा फोहोर व्यवस्थापन गरिँदै आएको छ। सिसडोलमा काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापन गरिने भएको भए पनि समय समयमा फोहोर व्यवस्थापनकै विषयलाई लिएर अन्यको तुलनामा काठमाडौँ महानगरपालिकाको टाउको दुखाइको विषय बन्ने गरेको छ।
यहाँ आइसकेपछि तपाईँहरूको बारेमा तपाईँहरूको समस्या धेरै हामीले बुझ्यौँ पनि, मनन पनि गऱ्यौँ। अब यसलाई कसरी समाधान गर्ने हो त त्यो हामी छलफल गर्छौँ। र अहिले हामीलाई सजिलो के भन्नु, कोसँग सल्लाह गर्ने भन्ने हिजो समस्या थियो। अब तपाईँ हामीले नै चुनेका जनप्रतिनिधि छन्। जस्तै महानगरपालिकामा हामी छौँ भने यहाँ आएर उहाँ भयो उहाँ भयो लगायत यहाँका प्रमुख ककनी गाउँपालिका प्रमुख या धुनीबेसी नगरपालिका प्रमुखसँग पनि हामी सल्लाह गर्न सक्छौँ।
सिसडोलमा फोहोर विसर्जनका लागि हाल काठमाडौँ महानगरपालिकाका 21वटा तथा निजी क्षेत्रका 60 देखि 70को हाराहारीमा गाडी प्रयोग हुने गरेका छन्। जस अन्तर्गत महानगरपालिका मार्फत 300 टन र निजी क्षेत्र मार्फत 350 टनको हाराहारीमा फोहोर लगिन्छ। महानगरपालिकामा अहिले कुहिने र नकुहिने गरी दैनिक करिब 500 टन फोहोर उत्पादन हुने गरेको छ। ललितपुर र भक्तपुरको आँकडालाई समेत जोड्ने हो भने दैनिक झन्डै 1000 टन फोहोर उत्पादन हुन्छ। दैनिक निस्कने फोहोर मध्ये 63% जैविक हुने गरेको छ। सिसडोलमा दैनिक काठमाडौँ महानगरपालिकाको मात्र करिब 500 टन र उपत्यकाकै गरी करिब 1000 टन फोहोर व्यवस्थापन हुँदै आएको छ। सिसडोलमा फोहोर व्यवस्थापनको म्याद सकिन लाग्दा सोही नजिकै अधिग्रहण गरिएका स्थानहरूलाई विकल्पका रूपमा लिइएको छ। त्यससँगै बञ्चरे डाँडाको पूर्वाधार विकास गरी दीर्घकालीन फोहोर व्यवस्थापन गर्ने अवधारणा अघि बढाइएको छ।
अहिले हामी सिसडोलमा ल्यान्डफिल फोहोर विसर्जन भइरहेको अवस्थामा त्यहाँ अब करिब करिब अन्तिम अवस्था आइसकेको छ। त्यसको वैकल्पिक ल्यान्डफिलको रूपमा हामीले त्यहाँ अधिग्रहण गरिएको, त्यहाँ जोडिएका अरू खोल्साहरू हुनसक्छ र बञ्चरे डाँडा पनि हुनसक्छ। त्यसको पूर्वाधार विकास गरेर त्यसमा व्यवस्थापन गर्ने हाम्रो सोच र कार्ययोजना अगाडि बढिरहेको अवस्था छ।
आफूले उत्पादन गरेको फोहोरलाई पुनः प्रयोगमा ल्याई फोहोर उत्पादनमा न्यूनीकरण गर्न सकिन्छ। उत्पादित फोहोरलाई कुहिने र नकुहिने गरी दुई खण्डमा विभाजन गरी कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने र नकुहिने फोहोरबाट विभिन्न सामग्री निर्माण गरी पुनः प्रयोगमा ल्याउन सकिन्छ। महानगरपालिकाको यसतर्फ पनि ध्यान केन्द्रित भएको छ।
कसरी फोहोर व्यवस्थापन गर्ने, पुनर्प्रयोग कसरी गर्ने, पुनर्प्रयोग कुन कुन चिजहरू के के बनाउन सकिन्छ, आयमूलक हुन्छ सक्छ कि सक्दैन, आफूले उत्पादन गरेको फोहोरलाई आफैले व्यवस्थापन गर्न सकिन्छ भन्ने विभिन्न किसिमका तालिम प्रविधिको विकास गर्ने काठमाडौँ महानगरपालिकाले त्यो पनि व्यवस्थापन सँगसँगै गरेको छ। कुहिने फोहोरहरूलाई मल बनाउन सकिन्छ। मल बनाइसकेपछि एउटा सहरी कृषिको रूपमा करेसा खेती, कौशी खेती बनाएर तरकारी, ताजा तरकारीहरू हामी अर्ग्यानिक ताजा तरकारीहरू हामी घरमै आफैले फलाएर खान सक्छौँ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर उत्पादक नै व्यवस्थापनका लागि पहिलो जिम्मेवार हुन्। यसमा व्यक्ति, परिवार, समाज, उद्योग, व्यवसाय, औषधि पसल, अस्पताल लगायतका सबै पक्ष पर्छन्। ऐन बमोजिम फोहोरलाई स्रोतमा नै वर्गीकरण गरेर प्रकृति अनुसार व्यवस्थापन गर्नुपर्छ। ऐनले यसो भने पनि फोहोर व्यवस्थापनमा समस्या भने सोही स्थानबाट सुरु भएको छ। सहरका अधिकांश घरले फोहोरलाई भान्सामा छुट्याउँदैनन्। त्यसरी व्यक्तिले छुट्याए पनि सङ्कलन एउटै सवारीमा एकै पटक हुने गरेको छ। यसरी फोहोर सङ्कलन गरे पनि व्यवस्थापन गर्ने ल्यान्डफिल्ड साइड फरक छैन। यो चक्रमा एउटाले मात्र दायित्व पुरा गरेर पनि हुँदैन। त्यसैले व्यक्तिको तहदेखि सरकारसम्मको समन्वयात्मक दायित्व निर्वाह हुन आवश्यक रहेको छ।
दर्शकबिन, काठमाडौँ सहरलाई सुन्दर सहर, सफा सहर बनाउने अभियानमा जुटेको काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नका लागि गरेका प्रयास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।